हिजो प्रधानमन्त्रीज्यूसँगको भेटमा चाहिँ त्यो अडियो काण्डको बारेमा चाहिँ कुरा गर्नुभयो कि भएन, त्यो चाहिँ मलाई एकदम उत्सुकता जागेको कुरा।
होइन, त्यो अडियो काण्डको बारेमा कुरा गरिएन, किनकि त्यो कुरा त मैले आफ्नो अदालतमा पेस गर्छु नि, उहाँले पनि कोट्याउनु भएन, मैले पनि त्यो गरिनँ।
ए कस्तो सौहार्दपूर्ण वातावरण भयो कि पहिला र अहिलेको भेटमा चाहिँ केही फरक देख्नुभयो, कस्तो पाउनुभयो भेट चाहिँ?
होइन, एउटा कुरा के भने राजनीतिमा त के हुन्छ नि, एजेन्डा आफ्नो ठाउँमा हुन्छ, भेटघाट त सामाजिकता अर्को ठाउँमा हुन्छ, कर्सी कल छुट्टै हुन्छ।
भनेपछि उता बोल्ने बोलिराख्छन्, भित्र हामी सबै एउटै हौँ भन्ने खालको।
जस्तै होइन, त्यो होइन, एउटा कुरा के भने राजनीति भनेको आफ्नो एजेन्डामा जाने हो, आफ्नो निष्ठामा जाने हो। यसको अर्थ होइन कि बोलेचाल नगर्ने, एउटा कुरा। अनि बीपी कोइराला लोकतन्त्रको लागि लडिरहेको थियो, तर महेन्द्रसँग पनि त कुरा हुन्थ्यो नि, जुनसँग पनि त भेट भएकै छ कि छैन?
तपाईँकै विषयको एउटा चर्चा छ अहिले।
विवाद होला जस्तो
नेपाली कङ्ग्रेसका शीर्ष नेताले दुईजनाले अब प्रधानमन्त्री तपाईँलाई बनाउनुपर्छ भन्नुभएछ, अब तपाईँ कि शेरबहादुर देउवा भन्ने पनि अर्को चर्चा छ।
होइन। यो अहिलेको विषय भनेको अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नि अब अहिले यो संसदको नयाँ अधिवेशनमा अब आफ्नो नीति कार्यक्रम त्यसपछि बजेट यी सबै ल्याउनु पर्ने छ। यस्तो बेलामा को को प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसो हुनाले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले बाटाघाटामा छलफल गर्नु हुँदैन।
बालेनजीलाई पनि मेरो अनुरोध छ, तपाईँ नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, यो काठमाडौँ चाहिँ गरिबको हो, रिक्सावालाहरूको पनि हो, सडक व्यापारीहरूको पनि हो, सम्भ्रान्तको लागि मात्रै होइन। सब।
शेरबहादुर देउवाले के बोल्नु भएको थियो भने हामी बोल्दा त्यो बेला मनमोहन अधिकारी आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, पुरा सुन्नुहुन्थ्यो, तर अहिलेका चाहिँ नि केपी शर्मा ओलीले सुन्नुहुन्न भनेर उहाँले भन्नुभएको थियो नि।
होइन, सुन्नुहोस् न, त्यसको लागि त उहाँहरूले बाध्य बनाउन सक्नुहुन्थ्यो। उहाँ आफै देउवाजी आफै अहिले संसदमा कम उपस्थित हुने नेताहरूमध्ये पर्नुहुन्छ। मेरो आग्रह त के छ भने शीर्ष नेताहरूले संसदमा ध्यान दिनुपर्छ। यो मामलामा हामीले मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराईहरूबाट सिक्नुपर्छ। तर आजको दिन, आज त प्रधानमन्त्रीले चाहेर डाकेको संसद हो नि, यो उहाँहरूको विधेयक पास गर्नको लागि डाकिएको यो विधेयक अधिवेशन हो। अनि यो अधिवेशनको पहिलो दिन नै प्रधानमन्त्री अनुपस्थित भएर अरूलाई पनि अनुपस्थित हुन लगाउने प्रक्रिया ठिक हो? त्यसैले यसले आजै हेर्नुहोस् न, संसदको आकर्षण पहिलो दिन नै संसदले आफ्नो आकर्षण गुमायो। यो लोकतन्त्रको लागि राम्रो होइन।
हस्, तर यही प्रश्न चाहिँ ओलीप्रति थियो क्या।
होइन, यो सुन्नुहोस् न, तपाईँहरूले उहाँ त्यो तपाईँले जुन बेला यो अहिले यो प्रसङ्ग उठाउने होइन नि, तपाईँहरूले जुन बेला यो प्रसङ्ग आएको थियो त्यो बेला सोध्ने हो।
ए बाबा।
अहिले आज सुन्नुहोस्।
हाम्रो लागि देश र जनता फर्स्ट, नेपाल फर्स्ट हो, नेपाली फर्स्ट हो। पहिला नेपाल र नेपालीको भलो, त्यसपछि मात्रै अरू कुरा हो। र अगाडि बढ्नु के छ
जस्तो माननीयजीले भनिसक्नु भएको छ हिजोको भेटमा के के भएको थियो, यो लम्पसारवाद भनिएको छ, यो चाहिँ तथ्यहीन छ भनेर। हिजोको भेटमा के के कुरा भयो? तपाईँले पछिल्लो समय निकै एउटा अभियानै अगाडि चाल्नु भएको थियो, त्यो अभियानको बारेमा कुरा भयो कि के के भयो?
अहिले होइन, अहिले पनि भने चाहिँ कि मेरो एकदम क्लियर छ कि जुन राष्ट्रियतामाथि प्रहार छ, देशको संविधानमाथि प्रहार छ, र जुन तरिकाले देशको समस्या भोगिरहेका छ, जसको मूल जरो भ्रष्टाचार छ, भ्रष्टाचार प्रधानमन्त्रीको कार्यालयदेखि वडा अध्यक्षको कार्यालय, गाउँपालिका नगरपालिकाको वडा अध्यक्षको कार्यालयसम्म जुन भ्रष्टाचार चुर्लुममा नेपाली जनता पीडित छन्, त्यसको बारेमा मैले छलफल गरेँ कि जुन तरिकाले तपाईँको सरकारको सञ्चालन छ, गठबन्धनको सञ्चालन छ या देश छ, नेपालको संविधानमाथि खतरा छ। एउटा कुरा गठबन्धनवाला नै कसैलाई धर्मनिरपेक्षता मन पर्दैन, कसैलाई संहिता मन पर्दैन, त्यो गठबन्धनको विचार के हो त क्लियर हुनु पर्यो नि, सरकारको विचार के हो क्लियर नि। अनि यो त के हो भने सोले फिल्ममा एउटा असरानी जेलर थियो, भन्थ्यो कि आधा बायाँ जाऊ, आधा दायाँ जाऊ, आधा मेरो पछि जाऊ। अनि गठबन्धनकै पार्टीहरूको नेताहरू आधा हिन्दूवादी छन्, आधा भनौँ न अनि संहिता विरोधी छन्, त संविधानको पक्षधर को को छ?
तपाईँ चाहिँ हुनुहुन्छ भनेर कसरी ग्यारेन्टी गर्ने त? तपाईँ सरकारमा हुँदा, काङ्ग्रेसमा हुँदा पनि लड्न नसकेको तपाईँ एक्लै भएर लड्न सक्नुहुन्छ जस्तो लाग्छ?
म कहिले पनि सरकारमा थिएन। एउटा कुरा के भने तपाईँले एउटा कुरा के भने संसद र सरकार एउटै हुँदैन, यति नै ज्ञान नभएर के पत्रकारिता तपाईँले गर्नु होइन।
होइन, तपाईँ पहिला काङ्ग्रेसको सुन्नुहोस् न, मेरो प्रश्न त लिनु न।
एउटा कुरा के भने पत्रकारिताको लागि त अलिकति अध्ययन गरेर आउनु न। एउटा कुरा के भने म चारचोटि संसद बन्या हो, संसद वाच डग हो होइन, त सरकार होइन, संसद सरकार बनाउँछ तर संसदै सरकार होइन।
त्यही त मैले तपाईँलाई त्यो प्रश्न त स्पष्ट
सरकारलाई नकेलमा राख्ने, सरकारलाई वाचडगको रूपमा काम गर्ने, जस्तै तपाईँहरूले देश र जनतालाई सुसूचित गर्नलाई फोर्थ पिलर
अनि तपाईँ अहिले त एकल सांसद भएर स्वतन्त्र भएर उठ्नु भएको छ नि त।
होइन।
पहिला काङ्ग्रेसमा सदस्य भएर तपाईँले गर्न नसकेको भ्रष्टाचार न्यूनीकरण अहिले हुन्छ भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
योभन्दा पहिला पनि काङ्ग्रेस हुँदाखेरि
तपाईँलाई साथ किन दिने प्रधानमन्त्रीले भ्रष्टाचार न्यूनीकरण गर्न?
होइन, मलाई साथ दिनु जरुरी छैन। नेपाली जनता र नेपाल राष्ट्रको प्रति जिम्मेवारी पुरा गर्ने किन गर्ने?
के भ्रष्टाचार गर्ने संविधानमा लेखा छ? संविधानको पालन गर्ने कि नगर्ने? संविधान पालन गर्न त हरेक नागरिकको दायित्व हो नि।
मान्यज्यू, खैर यो विषयहरू धेरै छन्, प्रश्न गर्दै गयो भने अब धेरै लामो समय तपाईँसँग पनि छैन जस्तो लागिरहेको छ कि फाइल लिने भन्दै हुनुहुन्छ। तपाईँले हिजो प्रधानमन्त्रीज्यूसँगको भेटमा चाहिँ त्यो अडियो काण्डको बारेमा चाहिँ कुरा गर्नुभयो कि भएन? त्यो चाहिँ मलाई एकदम उत्सुकता जागेको कुरा।
होइन, त्यो अडियो काण्डको बारेमा कुरा गरिएन, किनकि त्यो कुरा त मैले आफ्नो अदालतमा पेस गर्छु नि।
ए
उहाँले पनि कोट्याउनु भएन, मैले पनि त्यो गरिनँ।
कस्तो सौहार्दपूर्ण वातावरण भयो कि पहिला र अहिलेको भेटमा चाहिँ केही फरक देख्नुभयो, कस्तो पाउनुभयो भेट चाहिँ?
होइन, एउटा कुरा के भने राजनीतिमा त के हुन्छ भने एजेन्डा आफ्नो ठाउँमा हुन्छ, भेटघाट त सामाजिकता अर्को ठाउँमा हुन्छ, कर्सी कल छुट्टै हुन्छ।
भनेपछि उता बोल्ने बोलिराख्छन्, भित्र हामी सबै एउटै हौँ भन्ने खालको।
जस्तै होइन, त्यो होइन। एउटा कुरा के भने राजनीति भनेको आफ्नो एजेन्डामा जाने हो, आफ्नो निष्ठामा जाने हो। यसको अर्थ होइन कि बोलेचाल नगर्ने, एउटा कुरा। अनि बीपी कोइराला लोकतन्त्रको लागि रहेको थियो, तर महेन्द्रसँग पनि त कुरा हुन्थ्यो नि, उनीहरूसँग पनि त भेट भएको छ कि छैन? जसरी हामी आफ्नो एजेन्डामा छौँ, उहाँ सरकार चलाउने एजेन्डामा हुनुहुन्छ। सरकारको गठबन्धनको आफ्नो प्रायोरिटी छ, कसरी देश कब्जा गर्ने, कसरी देश लुट्ने, कसरी जनतालाई माने धौधौ पार्ने, कसरी अर्थतन्त्र बिगार्ने, कसरी विदेशीको चाकरी गर्ने। हामी त्यसको खबरदारी गर्ने एजेन्डामा छौँ। उहाँ आफ्नो एजेन्डामा बढिराख्नुहुन्छ।
उहाँले कतै यो मुद्दाबाट विश्राम
जनता त होइन,
पछि हट्नका लागि
लिनको लागि, पछि हट्नको लागि आग्रह त गर्नु भएन प्रधानमन्त्रीज्यूले?
गर्नु भएन, उहाँले गर्नु भएन। अनि उहाँले भन्नुभयो कि तपाईँ र मेरो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई क्लियर गर्नु। मैले भने कि मेरो तपाईँको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छैन, अनि एउटै छ कि अनि भ्रष्टाचारको कारणले, विदेशी हस्तक्षेपको कारणले यो देश थिलो थिलो भएछ, त्यसमा सुधार गर्नुहोस्।
जस्तो हिजोको समाचार बाहिर आइसकेपछि धेरै जनताहरू निराश भएका छन्। कति अमरेश सिंहले एनसेलको मुद्दा छोड्ने त होइनन् भन्ने छ। के छ जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, एउटा कुरा के भने यो भ्रष्टाचार विरोधी र राष्ट्रको हितको अभियान जारी छ, जारी रहनेछ र म बाँचुन्जेल यसको पक्षमा रहन्छु। म डगमगाउँदैन र कुनै सत्ताको बार्गेनिङको लागि प्रधानमन्त्रीसँग गएको होइन।
डगमगाउनुहुन्न?
प्रधानमन्त्री आखिर यहीँ प्रधानमन्त्री आउनु यहीँ संसदका अगाडि, अस्ति पनि त यहीँ आउनुभयो नि। त्योभन्दा पहिला त जब प्रधानमन्त्रीले भेट भएपछि मुलुकको त प्रधानमन्त्री नि, आजको दिनमा जस्तो प्रधानमन्त्री भयो भने प्रधानमन्त्री उहाँ नै हो। त्यो कुराकानी गर्ने, अब उहाँमा सुधार आउने नआउने त उहाँको जिम्मा हो नि।
सचिवालयले किन अथवा त्यस्तो खालको समाचारहरू लिड दियो?
होइन त सचिवालयले त कुनै औपचारिक रूपले त दिएको छैन नि। त्यहाँ त के हुन्छ, सचिवालय थरी थरीको हुन्छ, कसलाई केमा मन लाग्छ त्यो लेखाइदिने छ भने सचिवालयमा त्यस्तो हिम्मत छ भने एउटा विज्ञप्ति जारी गरेर दियोस् न समाचार। सचिवालयमा जति त्यसको साथीहरू कसैले दिएछ भने त्यसले विज्ञप्ति जारी गरेर दियोस् न। यदि त्यही सत्य छ भने त्यो विज्ञप्ति जारी गरोस् न, अनि त्यसपछि त मेरो पनि विज्ञप्ति आउँछ होला नि। र मैले आफ्नो कुरा त प्रष्ट फेसबुक माध्यमबाट, फेसबुक स्टेटसमा गरिसकेको छु नि। र अहिले पनि तपाईँको मार्फतबाट नेपाली जनतालाई म के भन्छु भने हाम्रो अभियान भ्रष्टाचार विरोधी अभियान, राष्ट्र र राष्ट्रियताको पक्षको अभियान, जनताको पक्षको अभियान र तमाम सरकार र राजनीतिक दलबाट चुलिएको जुन विकृति विसङ्गति छ त्यसको विरोधको अभियान जारी रहन्छ। यो कुरा तपाईँको मार्फतबाट पनि, प्रत्यक्ष जनताको मार्फतबाट पनि, संसदबाट पनि, अदालतबाट पनि म राखिरहेको हुन्छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
मान्यज्यू,
लोकतन्त्रको एउटा अभ्यासमा के हुन्छ भने तपाईँ र मेरो धरातल समान कहाँ छ भन्ने कुरा छुट्याएर अनि असमान कहाँ छ त्यो कुराको बहस गर्न सकिन्छ। धेरैवटा कुरामा हामी नेपालमा शान्ति व्यवस्था हुनु पर्यो, नेपालमा आर्थिक उन्नति हुनु पर्यो, रोजगारीको समस्या समाधान हुनु पर्यो, होइन एग्रिकल्चर कमर्सियलाइज हुनु पर्यो, शिक्षा जस्तो अवस्थामा छ त्यो सुध्रिनु पर्यो, यो कतिपय कुरामा स्वास्थ्यको सेवा सुलभ हुनु पर्यो, सहज हुनु पर्यो र अलि राम्रो क्वालिटी पनि हुनु पर्यो भन्ने कतिवटा कुरामा त हामी कमन ग्राउन्डमा छौँ नि।
स्थायित्व अवश्य।
यो पार्टीहरू फरक फरक भए पनि सोचाइमा विभेद छैन, फरक छैन, सबैजना समान, त्यो साझा धरातल भन्छ त्यसलाई, कमन ग्राउन्ड भन्छ इङ्ग्लिसमा। त्यसरी राजनीतिमा सर्टेन कमन ग्राउन्डहरू पहिला स्पष्ट हुनुपर्छ, अनि त्यसपछि कुन कुन कुरामा कुरा मिलाउन बाँकी छ त्यसको बहस गरौँ न भन्ने त्यसपछि दोस्रो पाटोमा त्यसरी बहस गर्न थाल्नुपर्छ। नेपाली राजनीतिमा त्यो कमन ग्राउन्डहरूको छलफल प्राय हुँदैन, क्राइसिस भएपछि मात्र हुन्छ। भूकम्प आएपछि अनि त्यसपछि ल अब संविधान बनाउन हतार गरौँ होइन, कुनै विदेशीले के हस्तक्षेप गरेपछि अब त्यसपछि राष्ट्रियता खोज्न थालौँ, यस्तो यस्तो कुराहरू होइन।
ल एकै ठाउँमा अब होइन,
तर समान रूपमा हामीले नियमित रूपमा तपाईँ र मेरो कतिवटा विभेद होला, कतिवटा विमति होला होइन, तर कतिवटा कुरामा त हामी मिल्न सक्छौँ नि, त्यो मिल्ने कुराहरूको पहिला लिस्ट बनाएर अनि अब नमिल्ने वा मिल्न बाँकी कुराहरू के के हो भनेर त्यसमा छलफल गर्न थाल्नुपर्छ।
हवस्, वैचारिक मतभेद, सैद्धान्तिक।
नेपालको राजनीतिमा यो अभ्यास देखिँदैन अहिलेसम्म पनि, विगत 65 वर्षको संसदीय अभ्यासमा पनि यो कुरा देखिँदैन। त्यसैले गर्दा तिमीले जेसुकै बोले पनि तिमीहरू कित्ता कतातिर हो त्यो पहिला हेरेर अनि म जवाफ दिन्छु भन्ने कुरा देखिन्छ, त्यो नराम्रो हो। र तपाईँले अघि भन्नुभएको जस्तै विगतमा हाम्रो त्यति लामो संसदीय सेसनहरू हुँदै गर्दाखेरि, त्यति धेरै खर्च हुँदै गर्दाखेरि पनि परिणाम सन्तोषजनक वा लज्जाजनक आउनुको कारण, सन्तोषजनक नहुनु कुरा त अर्को हो, तर लज्जाजनक भयो त्यो।
नहुनु हो,
त्यसैले गर्दाखेरि त्यो हुनुको कारण नै त्यही हो कि हामीले कमन ग्राउन्डहरू पहिला छुट्याउँ र तपाईँको तार्किक छलफल गरौँ, कित्ताको कुरा नगरौँ या तर्कको कुरा गरौँ, आवश्यकताको कुरा गरौँ भनेर भविष्यको कुरा गरौँ, होइन। त्यो एउटा कुरा। र अघि भर्खर हाम्रो माननीय गणेशजी र हामी कुरा गर्दै थियौँ कि एनआरएन नागरिकताको कुरा गर्दै गर्दाखेरि पनि त्यसमा पनि त्यही भयो नि त, हतार हतारमा बाँड्नलाई र क्रेडिट लिनलाई मान्छेलाई हतार भयो। तर अहिले आएर त्यही एनआरएन नागरिकता लिएका व्यक्तिहरूले अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसनमा भिजा लगाएर आउनुपर्छ देशमा। कुन देशमा नागरिकताले भिजा लगाएर देश छिर्नुपर्छ भन्नु न। तर त्यो के भयो भने आवश्यक कानुन नबनाएर बनाउने हतारो चाहिँ भयो, होइन।
धरहराको उद्घाटन जस्तै भयो।
धरहराको उद्घाटन जस्तै, यो मेलम्चीको उद्घाटन पटक पटक गरेको जस्तै यो अभ्यासहरू सदनमा पनि भइराखेको छ। कसले टेबल गर्ने र आजै पनि देख्यौँ हामीले विभिन्न पक्षको नेताहरूले एउटा वक्तृत्व कला प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो, होइन। तर उहाँले कानुनी शासनको कुरा गर्दै गर्दाखेरि त्यही अगाडि दुईजना सांसद जसलाई चाहिँ एउटा संवैधानिक निकायले खोजिरहेछ, होइन, जो फरारको सूचीमा हुनुहुन्छ, उहाँ चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो तल। भनेपछि त्यो वक्तृत्व कला त राम्रो भयो तर अभ्यास त भएको छैन भन्ने कुरा उहाँले बोल्दै गर्दा त्यहीँ अगाडि देखिन्छ नि, होइन। सो यो सबै कुराहरू हामीले हेर्दै गर्दा आधारभूत सैद्धान्तिक,
कङ्ग्रेस महामन्त्री गगन थापाको कुरा गर्नुभयो भने उहाँ बोल्दै गर्दा बोल्ने क्रममै अरुण चौधरी छुटे उतापट्टि
हजुर अरुण चौधरी छुटे, उहाँ बोल्दै गर्दाखेरि त्यहाँ एकजना फरार सूचीमा रहेका टेरामक्सका अभियोगी पनि आइपुगे, होइन।
भनिएका भन्नु पर्ला।
हजुर, सो त्यसैले गर्दाखेरि भनिएका, होइन।
फरार सूचीमा भन्दा त अब फेरि भेटघाट भइरहेको छ, सबै थोक छ यहाँ होइन।
सो त्यसैले गर्दाखेरि आधारभूत र सैद्धान्तिक धरातल नबनाइकन गरिने अभ्यासहरू राजनीतिमा मात्र होइन, जुनसुकै ठाउँमा पनि गलत हुन्छ र परिणाममुखी हुँदैन। नेपालको संसदीय अभ्यासमा परिणाममुखी नहुनुको कारण वा लज्जाजनक भइरहनुको कारण नै हामीले आवश्यक धरातलहरूको निर्माण गरेका छैनौँ। हामी आइराखेको छौँ, चिटिक्क परेर आउँछौँ, माननीय कहलिन्छौँ, सबैको सलाम खान्छौँ, भित्र जान्छौँ, पछि भत्ता पनि खान्छौँ, त्यो मात्र भइराखेको छ। परिणाममुखी हुनु पर्यो नि। परिणाममुखी हुनको लागि सैद्धान्तिक धरातलहरू, कमन ग्राउन्डहरू पहिला बनाउन आवश्यक छ, त्यसपछि मात्र हामी परिणाममुखी हुन सक्छौँ।
त्यही सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी जुन विधेयकको कुरो थियो।
यसमा चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, देश अगाडि बढ्नुपर्छ, होइन, देश अगाडि बढ्नुपर्छ, एउटा कोर्स अगाडि बढ्नुपर्छ। हामी सधैँ त्यहीँ अल्झेर बस्न सक्दैनौँ, बस्नु हुँदैन पनि, होइन। तपाईँ 8 क्लासमा पढ्दै गर्दाखेरि सधैँ 8 क्लासमै हुनुहुन्छ भने एसएलसी कहिले दिने त? दिन पाइँदैन नि, होइन। त्यस्तै हो, देशले कुनै न कुनै एउटा राजनीतिक विभिन्न किसिमको उतार चढाव पश्चात आएको यो अवसरमा, यो जुन मौका आएको छ र अवस्था आएको छ, त्यसमा विगतको केही कुराहरूमा सम्झौता गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी सभापति माननीय रबि लामिछानेज्यूले आज बोल्ने क्रममा रोस्टमबाट पनि भन्नुभयो कि यसमा हाम्रो समर्थन छ, हाम्रो साथ सहयोग रहनेछ, सैद्धान्तिक सहमति छ। त्यसैले गर्दाखेरि हामी यो सम्झौता पत्र हो, फेरि यसमा केही सम्झौता गरेर नै अगाडि बढ्ने हो।
हो
सहर्ष रूपमा सर्वस्वीकार्य नहुन सक्छ, त्यो सम्झौता गर्न हामी तयार छौँ र हामी त्यो अनुसार अगाडि बढ्न तयार छौँ।
हो, थोरै उहाँको पनि तयारीको विषयमा गणेश मानेले विशेष गरी के गर्नु होला? यता
त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ नि चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू आउनुपर्छ।
काङ्ग्रेस कि माओवादी केन्द्र भन्ने छ।
होइन, सबभन्दा पहिले त दावा त आउनु पर्यो। दावै नहुँदाखेरि फल्ना कि फल्ना किन भन्नु र? जब चाहिँ सहमतिबाटै भइसकेपछि त अनि विवाद गर्नुपर्ने विषय नै भन्दा बन्दैन।
तपाईँ
अध्यक्ष एउटा सक्यो
यसमा विवाद होला जस्तो लाग्दैन मलाई, विवाद होला जस्तो
म सोधिहालेँ, तपाईँकै विषयको एउटा चर्चा छ अहिले। नेपाली कङ्ग्रेसका शीर्ष नेताले दुईजनाले अब प्रधानमन्त्री तपाईँलाई बनाउनुपर्छ भन्नुभएछ। अब तपाईँ कि शेरबहादुर देउवा भन्ने पनि अर्को चर्चा छ।
होइन। यो अहिलेको विषय भनेको अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ नि अब अहिले यो संसदको नयाँ अधिवेशनमा अब आफ्नो नीति कार्यक्रम, त्यसपछि बजेट, यी सबै ल्याउनु पर्ने छ। यस्तो बेलामा को को प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसो हुनाले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले बाटाघाटामा छलफल गर्नु हुँदैन। मन्त्री नै फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेरिहाल्ने हो, मिडियालाई खुसुक्क थाहा पनि दिनु हुँदैन।
अध्यक्ष, एउटा कुरा यो विरोध गर्ने जुन स्थानहरू यो सङ्कुचित हुँदै गयो, न शान्ति बाटिकामा पाइयो, त्यहाँ पनि अशान्तै पारियो। यता माइतीघर मण्डला त उहिलेदेखि तपाईँहरूले हामी यहाँ छौँ भनेको ठाउँ बन्द नै छ। के हो गणतन्त्रमा चाहिँ आफ्नो विरोध दर्ज गर्न नपाइने हो, असन्तुष्टि राख्न नपाइने हो भनेर अहिले चाहिँ नि आलोचना हुँदैछ। एकजना पूर्व प्रधानमन्त्रीले समेत प्रश्न उठाउनु भएको छ। तपाईँको धारणा के हो यसमा? के आवाजै उठाउन नपाइने हो
आवाज उठाउन पाइन्छ, उठाउन दिनुपर्छ। संविधानले दिएको अधिकार, संविधानको विरुद्धमा कसैले चुनौती दिन्छ भने सामना गर्ने हो, होइन भने संविधान प्रदत्त अधिकारको प्रयोग गर्न पाइन्छ। यो देशमा गणतन्त्रलाई फाल्न खोज्यो भने बेग्लै कुरा हो। अब जहाँसम्म संविधानलाई नै उखेलेर फाल्न खोज्यो भने बेग्लै कुरा हो। होइन, न्यायको निम्ति, अधिकारको निम्ति, भनौँ अत्याचारका विरुद्धको आवाज बुलन्द गर्नका निम्ति पाउनुपर्छ।
भनेको गणतन्त्र र संविधानका विरुद्धमा चाहिँ आन्दोलन गर्न दिनु हुँदैन भन्ने हो?
अब दिनु हुँदैन त नभनौँ, जनताले नै मन पराउँदैन, जनताले स्वीकार गर्दैन।
जनता त फेरि त्यतातिर पनि आइरहेका छन् आन्दोलनमा त।
अब जनता भने पनि भयो, जे भने पनि भयो।
जे भने के भन्ने
यसमा चाहिँ लोकतन्त्रमा जनतासँग डराउनु हुँदैन सरकार या कुनै पनि पार्टी नेताहरू। सुरक्षालाई हामी हेर्नुपर्छ, आम जनताको सुरक्षालाई। तर त्यो सुरक्षा व्यवस्थालाई हेरेर विगतमा कुनै बेला सिंहदरबारमा बिना पास आउजाउ गर्न सकिन्थ्यो, अहिले नजिक पनि जान नपाउने।
हो
मैले केही दिन अगाडिको छलफलमा सुरक्षा निकाय, आन्तरिक सुरक्षा सम्बन्धी प्रशासनसँग साथीहरूसँग किन यस्तो हामी चाहिँ यस्तो कन्जर्भेटिभ हुँदै गयौँ, जनतासँग किन डराउनु पर्ने भन्दा हाम्रो काम गर्न सक्ने वातावरण नै हुँदैन आम रूपले खुला गर्दा, नत्र हामीलाई केही बाधा छैन भन्नुहुन्थ्यो। त्यसो गर्दा निश्चय पनि हामी अहिले सिंहदरबार त आऊ जाऊ आम रूपले खुला गर्न नसकौँला, तर जनताले जान चाहेको, विरोध गर्न चाहेको, भन्न चाहेको ठाउँसम्म प्रधानमन्त्रीलाई सम्बोधन गरेर, सरकारलाई सम्बोधन गरेर या कुनै निकायलाई भन्न सक्न पाउनुपर्छ भन्ने ठाउँहरू दिनुपर्छ।
कि
त्यसमा चाहिँ सरकार चाहिँ लचिलो हुनुपर्छ। त्यसमा कतिपय ठाउँहरू प्रतिबन्धित छ भने खुला गर्नुपर्छ। विगतमा म कुनै बेला सरकारहरूमा हुँदा बेला बेला प्रतिबन्ध लाउने कुराहरू, निषेधित गर्ने कुराहरू हुन्थे। निषेधित भन्ने कुरा हुने जनताले आफ्नो सीमा आफै नै बुझ्छ नि त, किन राज्य त जनताको हो, व्यवस्था पनि जनताको सेवाको लागि हो। त्यसो गर्दा जनतैसँग डराउने राज्य, जनतैसँग डराउने व्यवस्था कसको लागि हुन्छ त? त्यसरी जनतासँग डराउनु हुँदैन।
अत्यन्त
र जनतालाई फेरि जनताभित्र घुसेर गर्ने बेथिक तत्त्वहरू छन् भने सुरक्षा निकायहरूले, राज्यका निकायहरूले हेर्नुपर्छ। यही नै हो।
महत्त्वपूर्ण कुरा गर्नुभयो।
धन्यवाद सर।
प्रधानमन्त्री नै डराउनु भयो भन्ने अर्थ लाग्छ यो हिसाबले हेर्दा जनतासँग।
त्यसो त अब डराउनु भन्ने भन्दा पनि सुरक्षाका कुराहरू मिलाउने कुरो त छ, तर प्रतिबन्धित ठाउँहरू, निषेधित ठाउँहरू छन् भने खोल्नुपर्छ। मेरो स्पष्ट धारणा।
उहाँको एक निर्देशनले खुलिहाल्छ नि
कुन ठाउँमा छ?
माइतीघर मण्डला
माइती मण्डल खोल्नुपर्छ।
शान्ति बाटिकाबाट हिजो लखेटियो आज
त्यहाँको चाहिँ अब शान्ति के अरे सार्वजनिक आवागमनहरू खुला हुने गरी, नियमित हुने गरी, फेरि कसैले त्यहाँ आन्दोलन गरिराख्दा, विरोध गरिराख्दा, कुनै ठाउँमा कसैले विरोध गरिराख्दा फेरि आम मान्छेहरूको अरू आवतजावतका चाहिँ स्थितिहरू पनि अवरोध हुनु हुँदैन।
होइन, हामी यहाँ छौँ भनेर बसेकै ठाउँको कुरो हो।
त्यो त फेरि हामी सबैको दायित्व पनि हो। तर उसले चाहिँ आफ्नो कुरा भन्न पाउने कुनै समुदायले, कुनै व्यक्तिले त्यो कुरोहरूलाई हामी सुरक्षा संवेदनशीलता हेरेर, आम आवागमनहरूलाई हेरेर सुनिश्चित गरिनुपर्छ। त्यो चाहिँ सङ्घीय सरकारले पनि, प्रदेश सरकार या स्थानीय तह या महानगरले पनि त्यो हेर्नुपर्छ। महानगरको विषयमा पनि संसदमा या प्रत्यक्ष अप्रत्यक्ष उठिएको छ, सडकमा उठिएको छ। महानगर मेयर म स्वतन्त्र हो भने कसै कुरा नसुन्ने कुरा हुँदैन। बालेनजीलाई पनि मेरो अनुरोध छ, तपाईँ नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, यो काठमाडौँ चाहिँ गरिबको हो, रिक्सावालाहरूको पनि हो, सडक व्यापारीहरूको पनि हो, सम्भ्रान्तको लागि मात्रै होइन, सबै खाले मान्छेहरूको सडक सहर हो।
सबै
सुरक्षा व्यवस्था गरेर, आवागमनका व्यवस्था गरेर, अरू आम जनताहरूका हक हितलाई सुनिश्चित गरेर सबै वर्गहरूलाई विकल्प दिनुहोस्, निषेध नगर्नुहोस्, संवाद गर्नुहोस्। त्यसले तपाईँको हाइट बढाउँछ, तपाईँको लोकप्रियता बढाउँछ। मेरो अनुरोध छ। धन्यवाद।
बालेनलाई भन्न सजिलो छ, प्रधानमन्त्रीलाई भन्न त्यति सजिलो छैन है।
मैले भनेको थिएँ नि, प्रधानमन्त्रीलाई पनि भने, प्रधानमन्त्रीले सोझै चाहिँ मैले भनिरहेको छु भन्ने कुरा भयो। मैले त भने माइतीघर मण्डललाई निषेधित गर्नु हुँदैन।
व्यवस्था विरोधी आन्दोलनको कुरो हुँदै थियो, त्यसलाई कसरी हेर्नु भएको छ?
व्यवस्था विरोधी आन्दोलन खै त्यस्ता कुरा सम्भव छैन।
धार्मिक आन्दोलन
किन जरुरी छैन अहिले व्यवस्था विरोधी मान्छेले विकल्प किन खोज्छ त नि? यहीँ मजाले बोल्न पाएको छ, मजाले चाहिँ आफ्नो कुरा होइन छैन।
केही त निषेधहरू बढ्न थाल्यो।
त्यस्तो अब ठुलै चुनौती, शान्तिकै चुनौती, सुरक्षाकै चुनौती ठुलो हुँदा चाहिँ सुरक्षा निकायहरूका सल्लाहमा केही भएका होलान्, होइन भने व्यवस्थाको विरोध पनि गर्न पाउँछ मान्छेले। एउटा सीमा संविधानै उल्लङ्घन गर्न भने राज्यले त्यसलाई चाहिँ एक्ट पनि गर्न पाउँछ, त्यसलाई चाहिँ नियन्त्रण पनि गर्न पाउँछ। तर एउटा सीमाभित्र चाहिँ मेरो असहमति छ यो व्यवस्था म राजै ल्याउँछु भन्दा चाहिँ लिएर आउनु नि त, चुनाव लडेर लिएर आउनु, दुई तिहाई बहुमतले फेर्न पाइन्छ। त्यसै गरी अर्को कुनै व्यवस्था ल्याउँछु म चाहिँ राष्ट्रपति अझ लिएर आउनुहोस्, दुई तिहाई बनाउनु, संविधानिक बाटो खुला छ। विगत जस्तो ठुलो आन्दोलन, क्रान्ति, हतियार उठाउनु पर्ने कुनै पनि बाध्यता छैन। लोकप्रिय मत ल्याउनुहोस्, लोकप्रिय मत ल्याएर आफ्नो चाहेको व्यवस्थामा जानुहोस्, आफूले गर्न खोजेको गर्नुहोस्, तर अरू कुनै ढङ्गले चाहिँ यो सम्भव छैन।
धन्यवाद।
धन्यवाद।
सरकार पक्षका र खास गरेर सांसदहरूलाई भन्दा यो मन्त्रीहरूलाई सोध्ने प्रश्न हो, गृहमन्त्रीलाई सोध्ने प्रश्न हो। किन उहाँहरूले चाहिँ बोल्ने ठाउँहरू खुम्च्याउँदै लैजानुहुन्छ? उहाँहरूले जस्तो माइती घरमा उपयुक्त भएन भन्यो भने त्यसको विकल्पमा ठाउँ दिनु पऱ्यो नि। त्यसैले म त के भन्छु नि, हामीले एउटा लन्डनको हाइड पार्क जस्तो बनाउनुपर्छ, ठाउँ हामीलाई चाहिन्छ जहाँ गएर चाहिँ मान्छेले अनसन बसोस्, मान्छेले हडताल भोक हडताल गर्छ भने बसोस् र त्यहाँ चाहिँ आधारभूत कुरा पनि होस्, बर्खामा रुझ्न नपरोस्, पानीमा भिज्न नपरोस्, जाडोमा शीतमा रुझ्न नपरोस् र एउटा त्यस्तो व्यवस्था भएको ठाउँ डेमोक्रेसीमा सरकारले गर्नुपर्छ। त्यो डेमोक्रेसीको लागि अत्यन्त आवश्यक कुरा हो, किनभने नागरिकले आफूलाई लागेका कुराहरू व्यक्त गर्ने एउटा ठाउँ सरकारले म्यानेज गर्नुपर्छ। त्यसपछि मात्रै अनि यस्ता ठाउँहरूमा अलि त्यहाँ बाटो बढी पऱ्यो, जाम पऱ्यो भनेर निषेधित क्षेत्र लाउनु उपयुक्त हुन्छ। अहिले त्यस्तो ठाउँ व्यवस्था नगरिकन नागरिकले आफूलाई अभिव्यक्त गर्ने ठाउँहरूलाई सङ्कुच्याउनु लोकतान्त्रिक परम्परा होइन। तर यो अब यो सरकारले के भन्नु, आजै देखिहाल्नुभयो, यो संसद प्रधानमन्त्रीसँग सहमति नभइकन त डाकिएको थिएन।
छैन।
संसदको नेता भनेको, संसदको नेता वास्तविक रूपमा प्रधानमन्त्री हो, किनभने उसले बहुमत कमान्ड गरेको हुन्छ, गठबन्धनको सरकार छ। स्वयं प्रधानमन्त्रीसँग सरसल्लाह गरेर डाकिएको संसदको पहिलो दिन नै आज संसदले आफ्नो आकर्षण गुमायो। किन गुमायो त भन्दाखेरि सदनको नेता प्रधानमन्त्री नै उपस्थित हुनु भएन। प्रधानमन्त्री अनुपस्थित भएको कारणले प्रतिपक्षको नेता केपी ओली आउनुभयो, तर उहाँले बोल्नु भएन, किनभने प्रतिपक्षको नेताले बोल्दाखेरि सदनमा प्रधानमन्त्री उपस्थित हुनुपर्छ। राष्ट्रिय विकास परिषदको बैठक थियो भने एकछिन त उहाँले आउन सक्नुहुन्थ्यो, त राष्ट्रिय विकास परिषदको बैठक र अनि यो के अरे संसदको दिन एकै दिन किन जुदाएको, प्रधानमन्त्रीलाई थाहा थिएन। त यो के हो भन्दाखेरि लोकतन्त्रमा संसदलाई उपेक्षा गरेको, व्यवस्था गरेको प्रधानमन्त्रीले भन्ने कुराको यो ज्वलन्त उदाहरण हो, टटकारो उदाहरण हो। किन भन्दाखेरि संसदको आकर्षण आज त के हुन्थ्यो भन्दाखेरि प्रधानमन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोलेपछि शीर्ष दलका नेताहरूले, सबै दलका शीर्ष नेताहरूले बोल्ने कुरा हुन्थ्यो। किनभने प्रतिपक्ष, सुन्नुहोस्, प्रतिपक्षको होइन, आज पहिलो दिन हो, आज त्यो कार्यक्रम नेताहरूले बोल्ने कार्यक्रम राखेकै त्यही कारणले हो।
त्यो त 4 गते बोल्ने रे नि त उहाँहरू सबैजना। दोस्रो
किन भन्दाखेरि प्रतिपक्षको नेताले बोल्ने बेलामा प्रधानमन्त्री उपस्थित हुन जरुरी हुन्छ, प्रधानमन्त्रीले बोल्ने बेलामा प्रतिपक्षको नेता उपस्थित हुने हाम्रो परम्परा हो। तर प्रधानमन्त्रीले आफू आउन नसक्ने भनेपछि अनि हाम्रो दलको नेताले पनि आफूले नबोलेर अरूलाई बोल्ने कुरा अराउनु भयो भन्दाखेरि यो संसदको
यो कुरो यही कुरो होइन, तपाईँ पुरा गर्नु होला। यही कुरो एमालेका लागि लागु हुन्छ हुँदैन? यही योभन्दा अघिल्लो अधिवेशनमा शेरबहादुर देउवाले के बोल्नु भएको थियो भने हामी बोल्दा त्यो बेला मनमोहन अधिकारी आउनुहुन्थ्यो, संसदमा आउनुहुन्थ्यो, पुरा सुन्नुहुन्थ्यो, तर अहिलेका चाहिँ नि केपी शर्मा ओलीले सुन्नुहुन्न भनेर उहाँले भन्नुभएको थियो नि।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यसको लागि त उहाँहरूले बाध्य बनाउन सक्नुहुन्थ्यो। उहाँ आफै देउवाजी आफै अहिले संसदमा कम उपस्थित हुने नेताहरूमध्ये पर्नुहुन्छ। मेरो आग्रह त के छ भने शीर्ष नेताहरूले संसदमा ध्यान दिनुपर्छ। यो मामलामा हामीले मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराईहरूबाट सिक्नुपर्छ। तर आजको दिन, आज त प्रधानमन्त्रीले चाहेर डाकिएको संसद हो नि, यो उहाँहरूको विधेयक पास गर्नको लागि डाकिएको यो विधेयक अधिवेशन हो। अनि यो अधिवेशनको पहिलो दिन नै प्रधानमन्त्री अनुपस्थित भएर अरूलाई पनि अनुपस्थित हुन लगाउने प्रक्रिया ठिक हो? त्यसैले यसले आजै हेर्नुहोस् न, संसदको आकर्षण पहिलो दिन नै संसदले आफ्नो आकर्षण गुमायो। यो लोकतन्त्रको लागि राम्रो होइन।
हस्, तर यही प्रश्न चाहिँ ओलीप्रति थियो क्या।
होइन, यो सुन्नुहोस् न, तपाईँहरूले उहाँ त्यो तपाईँले जुन बेला यो अहिले यो प्रसङ्ग उठाउने होइन नि, तपाईँहरूले जुन बेला यो प्रसङ्ग आएको थियो त्यो बेला सोध्ने हो।
ए बाबा, होइन होइन होइन, ए सबैका लागि मापदण्ड त एउटै हुनु पर्यो नि त।
अहिले आज सुन्नुहोस्, आज प्रधानमन्त्री आज संसदको पहिलो दिन हो, अघि पछि दिन होइन, किनभने त्यही बेला उठाउनु पर्छ नि तपाईँहरूले।
उहिले अहिले होइन, पुराना कुरा पनि आउँछन् क्या, इतिहास पनि खोतलिन्छ।
त्यो मैले त्यसैले के भनेको भन्दाखेरि होइन, प्रसङ्ग आउँदाखेरि आज प्रधानमन्त्रीसँग सहमति गरेर डाकिएको, उहाँको सक्रियतामा डाकिएको यो अधिवेशन हो। उहाँहरूले प्रस्तुत गर्ने विधेयकहरू पास गर्नु भनेर हामी आएका छौँ।
होइन, महत्त्वपूर्ण कुरा गर्नुभएको छ तपाईँले, महत्त्वपूर्ण कुरा गर्नुभएको छ, तर यससँगै ओलीले पनि अरूका कुरा सुन्दैनन् भन्ने जुन गुनासो छ उहाँले पनि सुन्नुपर्छ भन्न त सक्नुहुन्छ नि तपाईँले।
त्यसो हुँदाखेरि मैले होइन तपाईँहरूलाई लागेको सुन्नुहोस् न, सुन्न सबैले पर्छ, सुन्न सबैले पर्छ। तर आजको प्रसङ्ग प्रधानमन्त्री प्रचण्डसँग उहाँको सक्रियतामा डाकिएको अधिवेशन हो। सरकारले प्रस्तुत गर्ने विधेयकहरूलाई पारित गर्नु भनेर यहाँ हामी आएका छौँ। उहाँहरूले आफ्नो आज प्रधानमन्त्रीले भन्नु पर्थ्यो उहाँको प्राथमिकताको विधेयक कुन कुन हो, त्यो विधेयक किन राष्ट्रको लागि जरुरी छ, त्यसलाई तपाईँहरूले छिटो पास गर्नुहोस् भनेर छिटो यो समितिले क्रियाशील भएर महत्त्वपूर्ण विधेयकहरू पास गर्दोस् भनेर उहाँले भन्नुपर्ने होइन। उहाँ अनुपस्थित हुनुभयो। यसले गर्दाखेरि संसदको पहिलो दिन नै संसदले आकर्षण गुमायो।
तपाईँहरूको बुझाइ के प्रतिपक्षी दलको नेतालाई रोक्न खोज्नु भएको हो त सदनमा प्रधानमन्त्रीले?
होइन, सामान्य हाम्रै संसदमा पनि चलेको परिपाटी के हो भन्दाखेरि प्रधानमन्त्रीले बोल्ने दिन प्रतिपक्षको नेता उपस्थित हुनुपर्छ, प्रमुख प्रतिपक्षको नेताले बोल्ने दिन प्रधानमन्त्री उपस्थित हुनुपर्छ। अब प्रधानमन्त्री अनुपस्थित हुने कुरा उहाँलाई बिहानै थाहा पाउनुभयो। मैले सुने प्रचण्डजीले फोन गरेर आफू आउन नसकेको कुरा भनेपछि अनि उहाँले पनि आफ्नो सेड्युल चेन्ज गर्नुभयो।
क्यान्सल भयो, क्यान्सल भयो। हस्, धन्यवाद।
हस्, धन्यवाद।